If we tried it, we can make it.
ल अलराइट, लु यो चाहिँ हामी नामथाङ भन्छ सायद, नामथाङै भन्छ होइन, होइन यहाँ। सो सायद हामी नामथाङ आइपुग्न लाग्यौँ होइन। सो यहाँनिर चाहिँ यस्तो दामी बनाइदिनु भएको छ नि त यहाँको एरिया एमएलए हाम्रो के भन्नुहुन्छ एक्ज्याक्ट उहाँको नाम मैले बिर्सेँ होइन। सो यो डाँडा डाँडामा चाहिँ अलिकति टुरिज्म स्पट पनि राम्रो चल्ने होइन, प्लस अब यहाँ बिजनेस पनि हल्का सेटअप भइहाल्ने होइन, कन्टिन्यू बस्यो भने त बिजनेस पनि सेटअप भइहाल्छ नि त। सो यहाँदेखि चाहिँ मजाको बनाइदिनु भएको छ क्या बुल, हाम्रो सञ्जित खरेल साहब जस्तै लाग्यो होइन। यस्तो दामी अलिकति टुरिज्मलाई पनि प्रमोट गरेर होइन। अब यो ठाउँहरू चाहिँ एकदम गाँजा खाने त्यस्तो खाने ठाउँ हो, बट यहाँनिर चाहिँ अहिले यस्तो बनाइदिनु भएको छ, एकदम ब्युटिफुल क्या, अलिकति प्रमोट टुरिज्मलाई ल चिटिकै बनाइदिनु भएको छ। ल नामथाङ टु नाम्ची चाहिँ अब यस्तै धुम्मो हो होइन। अब यो धुम्मो चाहिँ तपाईँको नाम्चीसम्म ठ्याक्कै भेट्छ होइन। अब यहाँ फेरि पानी पर्न लाग्यो, अब पानीले गर्दाखेरि चाहिँ हल्का अब फेरि यो क्यामेरा लुकाउनु पर्ने हुन्छ होइन। मलाई गाह्रो छ हौ, मलाई गाह्रो छ। ल यस्तो कडा धुम्मो भइरहेछ होइन। आमामामामा, ब्लाइन्ड टर्निङ क्या सिक्किममा चाहिँ यो प्रब्लम छ नि त, कतिखेर के टर्निङ आइपुग्छ होइन, त्यो पनि यस्तो धुम्ममा। यहाँ चाहिँ अलिकति खुल्ला छ होइन। यहाँ आइपुग्दा चाहिँ मलाई कस्तो खालको फिल भइरहेछ भन्दाखेरि चाहिँ हिजो चाहिँ हामी भेडेटार गएको थियौँ नि त, भेडेटार जाँदाखेरि पनि यस्तै खालको थियो क्या, मतलब यही टाइपको अलिकति फगी बेसी लागिरहेको थियो नि त। सो यस्तै टाइपको भइरहेको थियो। एकदम ब्युटिफुल तर क्या भेडेटार पनि अब अलिकति मन दुखेको भनेको चाहिँ त एक्सपेक्टेसन बियोन्ड एक्सपेक्टेसन अलिकति हर्ट भएको छ मलाई चाहिँ होइन। मैले के सोचेर गएको थिएँ तर त्यहाँ चाहिँ जस्ट त्यो दारू खायो, सेकुवा खायो र चिल पार्टी गर्ने ठाउँ मात्रै रहेछ होइन, घुम्ने ठाउँ चाहिँ होइन रहेछ भेडेटार चाहिँ। किनभने त्यो चाहिँ अलिकति चिसेनी जग्गा, धरान गर्मी हो भनेर चाहिँ अब त्यो धरानबाट त्यहाँ माथि गएर अब त्यो चिसेनी जग्गामा यसो इन्जोय गर्ने मात्रै रहेछ नि त त्यहाँ चाहिँ है, अरू चाहिँ केही छैन क्या। बट एनिवे ल जग्गा चाहिँ तर एकदम ब्युटिफुल छ क्या। ल फाइनली हामी नामथाङ आइपुग्यो। Namthang, this is Namthang. ल welcome to Namthang बजार। नामथाङ बजार पनि क्वाइट ब्युटिफुलै छ क्या, बजार पनि यतिको त ठुलै हो भनौँ न होइन। ल यहाँदेखि उकालो चाहिँ हाटहरू के केहरू लाग्छ एन्ड चेकपोस्ट। ल नामथाङ बजारको स्ट्यान्ड पनि हो है यो चाहिँ। कसरी आएको हो? यहाँ आइपुग्दाखेरि चाहिँ अब बारिस सुरु भयो, पानी पर्न सुरु भयो होइन। यहाँनिर चाहिँ on the way to Namchi जाँदाखेरि चाहिँ एउटा सबैभन्दा रमाइलो अनि राम्रो कुरा चाहिँ के भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हरियो परियो सब्जी भेजिटेबल्स चाहिँ अब यसरी प्रशस्त मात्रामा पाइन्छ क्या। यहाँनिर चाहिँ के के लाने, यो फेरि सब्जी पाइन्छ भनेर मात्रै त्यो सिलगढीको होइन, यो चाहिँ एकदम अर्ग्यानिक क्या, एकदम अर्ग्यानिक। यहीँको मान्छेहरूले रोपेर फलाएर ल्याएर, अलिकति एक्सपेन्सिभ छ मान्छु म, दुःख पनि गरेको हुन्छ उनीहरूले, दुःख सुख गरेर त अब त्यतिको ठिकै हो होइन। अलिकति एक्सपेन्सिभ छ बट ला के छ फेरि यहाँ त क्रस रहेछ त। लु beautiful lion of Judah cross पनि बनाइदिएको रहेछ। ल त्यस्तो छ यहाँनिर चाहिँ अलिकति एक्सपेन्सिभ छ सब्जीहरू, बट एकदम अर्ग्यानिक पाउनुहुन्छ क्या, अर्ग्यानिक। आमामामा घर पनि मिठो बनाइदिएको रहेछ, काठपात पनि यहाँनिर त टन्न बाक्कलै बाक्कल रहेछ, त्यो पनि धुप्पीको यार। आमा कहाँबाट ल्यायो होला, यस्तो दामी घर बनिन्छ क्या धुप्पीको चाहिँ। सो यहाँ हामी चाहिँ अब यो बिचबिचको गाउँहरू चाहिँ के हो यो चाहिँ मलाई एक्ज्याक्टली याद भएन, गाउँको नामहरू के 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 छ होइन। तर अब यो माउन्टेन्सहरू पहाडहरू सब कटेर चाहिँ ठक्कै नाम्ची पुग्नुपर्ने हुन्छ नि त। अझै धेरै छ क्या हामी जानुपर्ने। ल यहाँ पनि बेच्छ सब्जीहरू, कतिवटा स्टल त खाली पनि भएछ अहिले। ल यो लेफ्ट चाहिँ तारेभिर एन्ड राइट चाहिँ हामी पुग्छौँ नाम्ची। अनि यो एक्ज्याक्ट यो ठाउँको नाम चाहिँ के हो भनेर चाहिँ मलाई अहिलेसम्म याद छैन। यो ठाउँको नाम नि एक्ज्याक्ट के हो? भन्ज्याङ, भन्ज्याङ बजार। ए ल अलराइट, ल अहिले भनेपछि we are at यो कामराङदेखि अलिक मुनिपट्टि, अनि यहाँनिर चाहिँ फ्लावरको दोकान छ होइन। सो यहाँ आएर हाम्रो स्टपेज, फर्स्ट स्टपेज यहाँनिर गऱ्यौँ। अनि यहाँ चाहिँ फ्लावर्सहरू एकदमै दामी दामी टाइपको पाइन्छ क्या। सो त्यही भएर हामीले यहाँदेखि फ्लावर लगेर गएको। यहाँदेखि कन्टिन्यू जस्तो हामी जब नाम्ची आउँछौँ, गान्तोक आउँछौँ, हामी कन्टिन्यू जस्तो लान्छ होइन। एन्ड ल बाइकको कन्डिसन हिजो धोएको आज चाहिँ सेठे भइहाल्यो हो। ब्याग यस्तो मैला भइदिइरहेछ है। ल एनिवे, ल अब यहाँदेखि हामी निस्किँदैछौँ। पानी परेर नाम्ची पनि देखाउनु पाएन। ल यस्तो लुगा चाहिँ यस्तो लगाइरहेछ क्या। एनिवे ल यहाँदेखि हामी निस्किँदैछौँ है त। हामी कामराङदेखि मुनिपट्टि फ्लावर पनि किन्यौँ होइन, कान्छाले फ्लावर सावर किन्यौँ। एन्ड हामीले साफ त्यो फङ्गसको लागि एक दुईवटा दबाईहरू किनेको छौँ। एन्ड इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि अघिसम्म टन्नै पानी परिरहेको थियो, अहिले चाहिँ एकदम दामी होला जस्तो भयो, दिन उग्रेला उग्रेला जस्तो भइरहेछ। एन्ड अब हामी यहाँदेखि तल जुन चाहिँ ठाउँ हामी अब यहाँबाट निस्किन्छ नि त, साउथ सिक्किम टक्कै निस्केर वेस्ट सिक्किम जान्छ, त्यहाँदेखि चाहिँ हाम्रो एकदमै नजिक पर्छ क्या। हामी लगभग लगभग आधी घन्टा एक घन्टामा त हामी घर पुग्नेवाला छौँ अब। बट सबसे पहले जाके कुछ खाना है भाई, भूख जोर से दबा के लग रहा है ना, तो नीचे जाके कुछ खाएंगे, उसके बाद निकलेंगे घर के लिए। ल यो जग्गाहरू चाहिँ एकदमै अब यो अहिले पानी परेर मात्रै शीतल देखिरहेछ होइन, तर एक्चुअलमा एक्ज्याक्ट भनौँ भन्दाखेरि चाहिँ यो जग्गाहरू चाहिँ एकदमै गर्मी जग्गाहरू हो क्या। यहाँ मुनिपट्टि स्विमिङ पुलहरू भएको जग्गा भनेपछि त एकदमै गर्मी हो नि त होइन। सो एकदमै गर्मी भएको जग्गाहरू हो यो चाहिँ। ल फोटोसुट Birdang just 2 kilometre. ल हामी गएर चाहिँ अहिले फर्स्टमा बिरदाङमा बस्दैछौँ, किनभने त्यहाँनिर चाहिँ मलाई मनपर्ने हो भने चाहिँ त्यहाँनिर चाहिँ मोमो, भेज मोमो चाहिँ यस्तो टेस्टी पाइदिन्छ, यति साह्रो मिठो मोमो पाइदिन्छ नि त। सो या त्यहाँ गएर मोमो खाने हो टन्न। त्यहाँदेखि चाहिँ हामी निस्किन्छौँ। सो यो पारी पारी चाहिँ अब हामी जाँदै गर्ने ठाउँहरू चाहिँ यो पारी पारी हो नि त होइन। अब त्यता पुगेपछि त हाम्रो वेस्ट सिक्किम पुगिगयो, हाम्रो आफ्नो गाउँ। अहिले फिलहाल चाहिँ हामी साउथ सिक्किममा छौँ। इस्टबाट साउथ आएर साउथबाट डाइरेक्ट वेस्ट छिर्दैछौँ। यदि हामी तल्लो बाटो आएको भए पनि हामीले त्यही बाटो पर्थ्यो क्या, इस्ट साउथ, किनभने जोरथाङ एरियाहरू भयो, मल्ली एरियाहरू भयो, यिनीहरू चाहिँ साउथै पर्छ नि त होइन। सो साउथ गएर ल यहाँ पनि मकै उम्रिसकेछ क्या, ए फलिसकेछ। साउथबाट मल्लीहरू भएर जोरथाङ पनि साउथ सिक्किमै पर्छ होइन। अब वेस्ट पर्ने हो भनेको चाहिँ नयाँ बजार मात्रै हो। सो साउथ पर्छ, त्यता साउथहरू निक्लिँदै निक्लिँदै हामी ट्याक्कै नयाँ बजार, त्यहाँदेखि हामी निस्किने भेट्ने हो भने चाहिँ लास्टमा अब यही हो नि त होइन, यहीँनिर नै भेटाइ हुन्छ। अब साउथबाट आउँदा ए जोरथाङबाट आउँदाखेरि पनि यहीँ भेट्छ होइन, एन्ड नाम्चीबाट आउँदाखेरि पनि यहीँनिर भेट्छ होइन। र मेन दोभान भनेको चाहिँ अब यहाँ रङ्गित हो, मेन खोला भनेको चाहिँ रङ्गित। रङ्गितको खोलालाई अहिले हामी क्रस गर्न लागेको छौँ।
तर फर्स्टमा बिरदाङमा गएर मजाले मोमो खाने। ल, Government of Sikkim rehab centre Kichidumra रहेछ नि त। ल, किचेडुम्राको आइटिआई कलेज चाहिँ यो। यहाँ त स्टुडेन्ट छ कि छैन त्यो पनि याद छैन मलाई। Industrial training institute Kichidumra ITI छ कि छैन स्टुडेन्टहरू त्यो पनि मलाई याद छैन कि। एन्ड यो मुनिपट्टि चाहिँ स्विमिङ पुल दामी छ। ल, किचेडुम्राको स्विमिङ पुल मजाको छ। केटाहरू हिजो अस्ति यहाँनिर आएर पौडी सौडी खेलेर निस्केको रहेछ नि त। मलाई फोटो देखाउँदै थियो केटाहरूले क्या, एकदम दामी छ भनेर। तर मै चाहिँ यहाँ तल, तर मै चाहिँ यहाँनिर चाहिँ एकखेप पनि आएको छैन क्या। एक दिन आउनुपर्छ, अगर किसी दिन लगे तो आना पड़ेगा भाई साहब, टाइम मिले तो आना पड़ेगा। लेकिन हम लोगों का तो यहाँ पे इतना सुंदर रिवर है ना, रंगीत रिवर, तो भाई साहब यहीं पे खेलने से भी कोई वो नहीं है, बहुत मज़ा आता है रिवर पे। लाइक फ्लोटिंग वाटर और मतलब वो जमा हुआ वाटर पे ना बहुत डिफरेंस होता है ना, सो इसलिए फ्लोटिंग वाटर ही। और ये आर्चरी का बना रहा है भाई, यो चाहिँ आर्चरीको स्टेडियम बनिँदैछ अहिले होइन। यहाँनिर चाहिँ अब फ्युचरमा हाम्रो छोराछोरीहरू खेल्छ होला, अहिले हामी खेल्न नपाए पनि फ्युचरमा अभियसली हाम्रो छोराछोरी सबैजना खेल्छ क्या। ल, आइटिआई स्टुडेन्ट, ल यहाँनिर रोकेर मोमो खाने हो, त्यहाँदेखि निस्किने हो क्या। ल, ओ यहाँदेखि खेल्दो रहेछ। अलराइट, ल, सो यो चाहिँ साउथ र वेस्टको पुल। सो फाइनली हामीले चाहिँ साउथ सिक्किमलाई क्रस गऱ्यौँ एन्ड we enter, ल लिची टन्नै, we enter West Sikkim. So welcome to West Sikkim है। वेस्ट सिक्किम पर्नु बित्तिकै ल पानी पर्न स्टार्ट भयो। गाह्रो चाहिँ अब यो हुन्छ नि त, वेस्टमा जस्तो पसेको त्यस्तै पानी पर्न सुरु। यो चाहिँ अलिकति मन पर्दैन। पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ होइन। So beautiful. Anyway, ल अब यहाँदेखि हामीलाई लगभग लगभग हाफ एन आवर जस्तो लाग्छ होला टाइम होइन। त्यति गरिसकेपछि चाहिँ हामी पुगिहाल्छौँ है त। कुखुरा त स्याट्टै छ त बस्तीको। त्यही त, सिमी पनि रहेछ। को परको के हो त्यो? को परको काटेको त्यो उयो हो, वाटरमेलन। एनिवे, सो त्यहाँदेखि लेफ्ट चाहिँ सिधै जोरथाङ एन्ड ल यो चाहिँ हामी वेस्टतर्फ हाम्रो आफ्नो गाउँतर्फ लाग्यौँ है त। ल धेरै महिना बादमा आज गाउँ छिर्दैछु। के कसो भइरहेछ गाउँको हालत स्थिति त्यो पनि याद छैन, खबर छैन होइन। ल यो चाहिँ हो रेसी बजार। अहिले चाहिँ रेसी बजार चाहिँ अलिकति डेभलप हुन थालेछ क्या। पहिला चाहिँ अब भनौँ नै भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ सबैभन्दा पहिला बजारहरू लाग्ने होइन, हाम्रो बाउबाजेहरू चाहिँ यहाँनिर के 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 सामानहरू बेच्नु आउनुहुन्थ्यो अरे क्या, यहाँनिर बोकेर त्यत्रो माथिबाट होइन, अदुवा बेच्नु के बेच्नु, जोरथाङहरू लान्थेन नि त। अब पहिला त गाडीको पनि एकदमै कमी थियो होइन, गाडी पनि एकदमै पाइन्थेन। र that time चाहिँ अब यतातिर आएर जोरथाङ ए यहीँनिर बेच्थ्यो अदुवा के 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 हुन्थ्यो होइन। अब यो माथितिर हुने भनेको सबभन्दा बेसी दालहरू हो होइन। दाल चाहिँ अब टन्नै हुन्छ नि त यो माथि माथि गाउँतिर चाहिँ होइन। यस्तो बिघ्न दाल हुन्छ यहाँ चाहिँ। राइट, ल के आरामले बस्यौँ। सबै ठाउँ मेन्टेनेन्स चलिरहेको रहेछ, ट्याक ट्याक टुक टुक के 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 हो होइन। एकदमै रमाइलो हो, एकदमै राम्रो पनि हो। बर्मेक 24 लेकसेप 1। ल यहाँदेखि उकालो हो हाम्रो चाहिँ। स्याटै अब यति गरेर लागिसकेपछि त घर त अब कति पुग्यो पुग्यो नि त हो होइन। ल रमाइलो छ यो बाटो चाहिँ, तर रमाइलो लाग्दैन क्या, बनिँदै त बनिँदैन अन्त। आफ्नो गाउँ आइपुग्दा, आफ्नो गाउँको बाटो आइपुग्दा त धेरै खुसी लाग्दो रहेछ क्या। र यो चाहिँ हाइवे टु नेपाल जाने बाटो हो, यो राइट चाहिँ बनिँदैछ क्या अहिले। अन्त भोलि पर्सि चाहिँ तपाईँहरू यहाँदेखि सिधा नेपाल चाहिँ हाम्रै गाउँहरू भएर जानुपर्ने हुन्छ क्या। ल क्या रमाइलो देखिरहेछ नि त हो। कति वर्ष बादमा आएर होला, कति वर्ष भन्दाखेरि पनि कति महिना बादमा आएर क्या, महिनौ भएको थियो नि त नआएको। महिनौ बादमा चाहिँ आउँदाखेरि त ए यस्तो ब्युटिफुल भइरहेको रहेछ आफ्नो गाउँ। अलराइट, ल अब चाहिँ गाउँको माटोहरू गनाउन थाल्यो क्या। यस आफ्नो गाउँ आइपुग्यो, घर आइपुग्यो, घर घर। क्या खुसी लाग्दिरह मलाई त। ल यति नै खुसी, यति नै खुसी। ल यो ठाउँको नाम चाहिँ बर्फोक भन्छ नि त होइन। मेरो घरदेखि अलिक मुनिपट्टि, अनि यो पारी देख्दै गर्ने बर्मेक, ए माथि माथि चाहिँ गेजिङहरू हो नि त। गेजिङ जो चाहिँ हाम्रो डिस्ट्रिक्ट पर्छ र मेरो घरदेखि जस्ट एक घन्टाको राइड, एक घन्टाको बाटो भनौँ न गाडीमा, तर राइडमा अलिकति कम्ती नै लाग्छ समय होइन। ल यस्तो ब्युटिफुल देख्ने भएछ मेरो गाउँ। ल एक्ज्याक्ट यहाँदेखि अलिकति माथि हो मेरो गाउँ चाहिँ होइन। यो पनि तर मेरै गाउँ हो भन्दा भइगयो नि त होइन। ल क्या ब्युटिफुल। ल ल है त साथीभाइ हो, this is my home. ल मेरो गाउँ आइपुग्यो। तपाईँलाई कस्तो लाग्छ मेरो गाउँ कमेन्ट गरेर भन्नु होला है त। सो यो चाहिँ ल हो मेरो गाउँ। यो त एक्ज्याक्ट यो मेरो गाउँको नाम चाहिँ बोल्छ मङ्सिल होइन। ल हेर मकै यत्रो ठुल्ठुलो भइसकिसकेको छ। ल यस्तो छ मेरो प्यारो गाउँ चाहिँ। अब यो चाहिँ तल तल एरिया हो होइन। एक्ज्याक्ट अब मेरो घर चाहिँ पुगेको छैन, अब मेरो घर चाहिँ अलिकति माथि नै छ नि त। ल हाम्रो पिटर पत्रुसका घर, योन्ना पत्रुसका घर। ल यतातिर पनि घरहरू दामी दामी बनिँदैछ। ल मार्टिसले पनि घर बनाउनु कम्प्लिट गरिदिनु आँटेछ क्या। ल ल बधाई छ साथीलाई पनि। ल कम्प्लिट हुन आँटेछ साथीको घर। बाइक चाहिँ केटाले छोपेर राखेछ, गाडीमा कुद्दैछ कि के हो। के छ हौ मेरो घरको स्थिति? कुरुस। ओहो, स्थिति खराब रहेछ मेरो घरको। ल एनिवे, लु अब चाहिँ फाइनली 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 finally घर आइपुग्यो क्या। यस्तो लामो यात्रा भइरहेको थियो होइन, यति लामो यात्रा यति दिन बादमा ट्याक्कै आइपुग्यो होइन। ल एनिवे, सो आज चाहिँ ठ्याक्कै घरमा अब आज चाहिँ मजाले बसिन्छ। सो भोलिदेखि फेरि आफ्नै काम छ सुरु होइन, गाह्रै छ हो मलाई पनि जिउन। सो एनिवे, ल I hope तपाईँहरूलाई मेरो गाउँ पनि मन पर्यो होला, मेरो भ्लग पनि मन पर्यो होला। यहाँसम्म तपाईँले हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई। ल मेरो गाउँ चाहिँ यहाँबाट चाहिँ एक्चुअलमा दामी देख्थ्यो, तर अब के गर्नु, ए डाँडामा यी रुखपातहरू बेसी भएको रहेछ, कट्टुसका पातहरू पनि छन् टन्नै, कट्टुसका रुखहरू पनि छन् होइन। त्यो सो त्यही भएर चाहिँ अलिकति विरक्त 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 भयो। This is my home, this is my place, la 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 la, that's my home, sweet home. ल यस्तो भएर चाहिँ घर। सर फाइनली घर आइपुग्यो, होम स्विट होम। गाइस थाक्यो मजाले।